नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा आमालाई हङकङ घुमाउँदै गरेको यो भ्लगको दोस्रो भागमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। चिमसाचोईको स्टार फेरीहरू घुमाएको दृश्यहरू भने मैले पहिलो भागमा देखाइसकेको नै छु। अब यस दोस्रो भागमा भने हामी स्टार फेरीबाट चिमसाचोई फेरी पियरबाट फेरी चढेर पानी जहाज चढेर हामी पारी सेन्ट्रलतर्फ लाग्नेछौँ। नेपाल भूपरिवेष्टित देश भएको हुनाले त्यहाँ कुनै पनि पानी जहाजहरू देख्न र चढ्न पाइँदैन। त्यसैले आमा हङकङ आउनुभएको अवसरमा आमालाई अनुभवको लागि मैले चाहिँ यस फेरी पियरबाट फेरी चढेर पारी सेन्ट्रल लैजान रहिरहेको छु र आमाले चाहिँ समुद्रमाथिको यात्रा पानी जहाजबाट अनुभव गर्नुहुनेछ। दर्शक महानुभावहरू, हङकङ भनेको विश्वको साझा फुलबारी जस्तै हो। यहाँ विभिन्न देशबाट पर्यटकहरू आउने गर्नुहुन्छ। हङकङको यस स्टार फेरीमा ठुला ठुला धेरै धेरै तला भएका र हजारौँ हजार बोक्ने जनसङ्ख्या बोक्ने क्षमता भएको पानी जहाजहरू आउने गर्दछ र यहाँबाट विभिन्न पर्यटकहरूलाई लगेर घुमाउने गर्दछ। यो ठुलो पानी जहाज आएर पार्किङ भइरहेको अवस्थामा मेरो आमाले पनि देख्नुभयो र बडो रमाइलो रमणीयका साथ र उहाँले यस पानी जहाजलाई हेरिराख्नु भएको छ।
पानी जहाजको पर्खाइमा हामी होइन मुमा?
छोरा।
यसरी हामी गफिँदै गफिँदै पानी जहाजको पर्खाइमा बसिरहेको छौँ। अब पानी जहाज आइसकेपछि भने गेट खोलिदिनेछ र हामी सबैजना पानी जहाजतर्फ लाग्नेछौँ। वर्षौँदेखि भेट नभएको आमा छोरी आज भेट भएर स्टार फेरी घुम्दै र यो पानी जहाज यात्रालाई प्रतीक्षा गर्दै गफिराख्नु भएको छ। अब भने पानी जहाज आइसकेको छ र ढोका खुलिसकेको छ। हामी सबैजना पानी जहाजतर्फ अगाडि बढिरहेका छौँ। मानिसको भिडभाड थुप्रै छ, तर यो सबै एकचोटिमा अट्ने मात्र यहाँभित्र छिराइएको हुन्छ र हामी पनि बिस्तारै बिस्तारै आमालाई साथ लिँदै पानी जहाजतर्फ अगाडि बढिरहेका छौँ। पानी जहाजको ढोका खुलिसकेको छ। सबैजना हामी पानी जहाज भएको ठाउँतिर चाहिँ हामी प्रवेश गरिरहेका छौँ। हामी चढेर जाने पानी जहाज यही हो। यो चाहिँ दुई तलाको हुन्छ। यो माथिल्लो तला हो भने यहाँ तल्लो तला छ। हामी चाहिँ सरासर तल्लो तला जान्छौँ र जो जो लाई मनपर्छ उहाँहरू माथिल्लो तलामा उक्लेर बसे पनि हुन्छ। यसरी हामी पानी जहाजभित्र प्रवेश गरिरहेका छौँ। यहाँबाट पारी सेन्ट्रल जानको लागि साह्रो धेरै समय लाग्दैन, त्यही 5-7 मिनटमै पुगिन्छ। अब भने आमा र बहिनी पनि सिटमा बसिसक्नु भएको छ र यहाँबाट मनोरम दृश्यहरू हेर्नुहुँदैछ। अघिको त्यो पानी जहाज आमाले फेरि फर्की फर्की हेरिराख्नु भएको छ। यसरी आमाले पानी जहाजको अनुभव लिइराख्नु भएको छ।
गफिँदै गफिँदै हामी पारी सेन्ट्रलतर्फ लागिरहेका छौँ। अब भने हामी पारी सेन्ट्रल पुगिसकेका छौँ र सेन्ट्रल पुगेर हामी पानी जहाजबाट बाहिर निस्किरहेका छौँ। अब भने हामी पानी जहाजबाट बाहिर जमिनमा आइसकेका छौँ। अब यहाँ आमाले पानी जहाजहरू पारीको दृश्यहरू हेरिराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ। अब हामी यसरी गफिँदै गफिँदै अगाडि बढिरहेका छौँ। अब हामी एकछिन सेन्ट्रल घुम्छौँ। सेन्ट्रल घुमिसकेपछि भने हामी पिक जानेछौँ। मुमालाई मिनी बसबाट पिक लानेछु, मिनी बसको अनुभव गराउनेछु भने भरे फर्केर आउँदाखेरि पिक ट्रामबाट झार्ने र पिक ट्रामको अनुभव दिलाउने, आमालाई दिलाउने मेरो इच्छा छ। समयको पाबन्दीले गर्दाखेरि आमालाई यसरी हामीले बाह्य मनोरम दृश्यहरू घुमाउँदै घुमाउँदै चाहिँ अगाडि बढिरहेका छौँ। आजको यात्रालाई अगाडि बढाइरहेका छौँ। हामीले चाहेर पनि कुनै पनि प्लाजाभित्रको मनोरम दृश्यहरू आमालाई देखाउन सकिरहेका छैनौँ, किनभने एउटै प्लाजा घुम्नको लागि पनि 6-7 घन्टाभन्दा ज्यादा समय, पर्याप्त समय खर्चिनुपर्ने हुन्छ। त्यसैले छोटो समयमा धेरै चिज देखाउनको लागि भने आमालाई यसरी हामीले बाहिर बाहिरको दृश्यहरू देखाउँदै देखाउँदै हिँडाइरहेको छु। र अब हामी यहाँबाट पिक जाने मिनी बस स्टेसन हामी जानेछौँ। यो ठुलो 120 तलाको आइएफसी भवन हो, इन्टरनेसनल फाइनेन्स सेन्टर। यसकै मुनिबाट चाहिँ मिनी बस स्टेसन छ, त्यहाँबाट पिक मिनी बस जान्छ। त्यो भएर हामी पिक जानुको लागि मिनी बसको खोजी गर्दै गर्दै अगाडि बढिरहेका छौँ र रातो बत्ती बलेको हुनाले हामीले हरियो बत्ती बलाइको पर्खाइमा हामी बसिरहेका छौँ। दर्शक महानुभावहरू, रातो बत्ती बलेको बेला बाटो काट्यो भने हङकङमा ट्राफिकले भेटेमा $2000 जरिमाना तिर्नुपर्छ। त्यसैले कृपया रातो बत्ती बल्दाखेरि कसैले पनि बाटो नकाटौँ। पैसा भन्दा पनि ज्यान ठुलो कुरो हो। हामी अङ्गभङ्ग भएर बाँच्नु पर्यो भने त्योभन्दा नराम्रो केही हुने छैन। यसरी मनोरम दृश्यहरू हेर्दै हेर्दै आमा हामी सेन्ट्रलबाट पनि पुनः अगाडि बढिरहेका छौँ। अब भने कता कता आमालाई बहिनीहरूलाई भोक लागेको महसुस भइरहेको छ। अब हामी यसो खाजा खाने ठाउँ हेर्दै हेर्दै अगाडि बढ्नेछौँ र खाजा खाइसक्नेछौँ। खाजा खाइसकेपछि भने आजको यात्रालाई फेरि पुनः हामी अगाडि निरन्तर बढाउने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरू हङकङ आउनुभएको छैन र घुम्नु भएको छैन भने चिन्ता नमान्नुहोस्, आउनुहोस् मेरो ब्लगसँगै बसेर हामीसँगै घुमौँ है त। यस सेन्ट्रलको घुमाइपछि भने बहिनी र ज्वाइँ साहब भने उहाँहरूको काम विशेष परेको हुनाले घर फर्किसक्नु भएको छ। अब आमा र म भने हामी मिनी बस चढेर पिकतर्फ लाग्नेछौँ। हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ, हामी मिनी बस चढेर पिक आइसकेका छौँ। The pick यो चाहिँ हङकङको अग्लो डाँडाहरूमध्ये एक हो। यहाँ चाहिँ हङकङ तल बजारमा भन्दा 2-3 डिग्री कम जाडो हुन्छ र यहाँ एकदम जाडो हुन्छ। यो पिक भन्ने ठाउँमा आउनुको खासियत चाहिँ यहाँबाट देखिने मनोरम हङकङको दृश्यहरू नै हो। र यहाँ the pick art ग्यालरियाभित्र विभिन्न प्रोग्रामहरू राखिएको हुन्छ र यी चिजहरू हेर्न, देख्न, अनुभव गर्न पाउँदाखेरि साह्रै रमाइलो लाग्छ। र आर्ट ग्यालरियाको भवनको ट्यारेसबाट हङकङ हेर्नुको मजा बेग्लै हुन्छ। त्यो ट्यारेसमा जानको लागि चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ। आमालाई पहिला यहाँ तल म घुमाउने छु, त्यसपछि भरे यो बिल्डिङको आर्ट ग्यालेरिया बिल्डिङको टपमा लगेर पनि हङकङ आमालाई देखाउने छु। आमाले यस स्थानबाट मनोरम हङकङको दृश्यहरू हेरिराख्नु भएको छ। यहाँ आउनुको खासियत भनेको यस पिकको आर्ट ग्यालरिया भवनको यस भवनको टुप्पोबाट हङकङलाई निहाल्नु, हङकङलाई हेर्नु नै हो। भरे हामी पनि आमासँग टिकट काटेर यो भवनको टुप्पोमा जानेछौँ र हङकङको यस मनोरम दृश्यलाई अझै राम्रो तरिकाले हामी निहाल्ने नै छौँ। मेरो आमालाई यहाँको दृश्यले निकै लोभ्याए जस्तो छ। र यो चाहिँ पिक ट्राम हो दर्शक महानुभावहरू। भरे हामी घुमिसकेपछि आमालाई यही ट्रामबाट चढाएर चाहिँ म तल सेन्ट्रल पुर्याउने छु। अघि आउँदा चाहिँ हामी मिनी बस चढेर आएको हो। मिनी बसको अनुभव आमाले लिइसक्नुभयो। भरे फर्किँदा भने आमाले यो ट्रामको अनुभव लिनुहुनेछ।
मुमा, हामी पिक ट्रामबाट अब भरे फर्किने छौँ।
हजुर छोरा,
अघि मिनी बसबाट आइयो। यो चाहिँ पहाड हो मुमा यहाँको हङकङको। यहाँ चाहिँ एकदम जाडो हुन्छ, तलभन्दा धेरै जाडो। तपाईँलाई कस्तो लाग्दैछ? जाडो लाग्दैछ हो?
ठिकै लाग्दैछ नानी,
अनि घुम्दाखेरि नयाँ ठाउँ घुम्दा चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो,
राम्रो लाग्दैछ?
रसिलो,
ल, हङकङ जे होस् तपाईँलाई सुट हुँदैछ।
एकदम सुख।
लु लु, अब तपाईँ आएको भोलिपल्टदेखि फर्किन्छु फर्किन्छु भन्नुहुन्छ भनेर पिर लागेको थियो मलाई।
होइन,
काठमाडौँमा जस्तो होइन, काठमाडौँमा आएर मेरो दिवापाले बोलाउँदैछ, छिटो पठाइदेऊ, बेल्टार पठाइदेऊ भन्नु त म त त्यस्तै भन्नुहुन्छ, पिर लागेको थियो। तर हङकङ राम्रो लाग्यो भन्दाखेरि मलाई खुसी लाग्यो मुमा।
एकदम सहरिएको छु, राम्रो लागेको छ छोरा।
ल ल ल, फेरि फेरि पछि आउनुहुन्छ उसो भए घुम्नु।
आउँछु नै ल्याइस् भने।
ल ल, आमालाई नलिएर कसलाई ल्याउनु र मुमा? ल्याइहाल्छु है।
ल ल मेरो छोरा ल्याइस् भने धन्यवाद, आशीर्वाद दिन्छु मेरो छोरालाई।
लु घुमौँ है त मजाले फेरि। हस्।
सब चिज अघायो तर मन अघाएन भने जस्तै मेरो आमाको मन अझै यो पिकबाट डाँडाकाँडा तलतिर हेरेर अघाएको छैन। हवस् त दर्शक महानुभावहरू, आमासँगको यस पिक घुमघामसँगै आजको भ्लग पनि म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।